आमा, अब यस्तै छ। बुवा यहाँ आउने कि त्यहीँ बस्नुहुन्छ? अँ ल है। अँ दाइ अलिकति अगाडि एक स्टेप बस्न मिल्दैन मम्मी? अहिले मिल्दैन? ल ओ आउनु पर्यो। गुड बा, यस्तो है ठिक, यस्तो ठिक होला त, यही ठिक छ होइन? खुल्ला होइन खङ नै। अब घुम्ने अब सर्र लाएर।
म त त्यो नारायण जस्ता नारायण हुन्छ नि पुग्ने त।
अँ
हो चेतै हो।
रन्काउने होला होइन? अँ यो छैन नि बुवा यहाँ। भयो भयो दाइ। ल आकै डर लाग्छ नि, सिधा बस, बिचमा बस बा, बिचमा। अँ टक्क लाएर पोखरा पनि अब घुमायो। यो यस्तो राम्रो हुँदैन छेउछाउदेखि नै, त्यही भएर ओपन गरेको, डर लाग्दैन नि। ल ठिक छ। म चाहिँ यस्तै बसिरहेको छु, यस्तै छ। म त घुमिरहन्छु कि मेन बुवा मम्मीलाई हो क्या।
तपाईँ त्यहाँ भनेको पुरै ताल भनेको नि त।
हजुर हजुर।
45 लिन्छ होइन।
अँ
राणा मगर पनि हाम्रो जुजुबाजे यहाँबाट गएको।
कसको?
बाबाको।
ए बा यहाँदेखि मन्दिर छिरौँ।
जान पर्यो, यहीँबाट गएको।
कहाँ जान?
धादिङ गएर बस्दै थियो पहिला।
पुर्खौली फेरि गोर्खा दाइ।
गोर्खा?
अँ
गोर्खा कहाँ त झ्याम्टे?
खोप्लाङ।
सालतिर भयो, धादिङ भयो।
हामी बस्छु।
बाबाजी धादिङ गएर बसेको थियो क्या, अनि त्यहाँबाट उसको छोरा नाति हामी।
बुवालाई गफ गर्ने मान्छे टक्क पायो। तपाईँको यतै हो दाइ? तपाईँको पोखरै हो?
प्योर लोकल हो।
ए।
होइन त, तिमी हामी त प्योर लोकल हो नि पोखराको होइन।
छोराहरू बोइलर भइगयो।
हामी त लोकलै भयो होइन, त्यही भएर हल्का काले काले छु कि, त्यति काले नै त्यति गोरे नै।
एकचोटि चस्मा नि ट्राई गर्ने हो कि बुवा, टक्क लाएर हो।
लोकल भयो भने
त्यो तिम्रो चस्मा हुँदैन क्या हो।
हल्का मुस्कुराउनु न, त्यो टोपी भन यता दिनु।
है भन्नु न, हामी कहाँ जाँदैछौँ त भन्नु।
तालबारे मन्दिर।
के मन्दिर रे?
तालबराई।
तालबराई मन्दिर।
अँ पोखराको भन्नु त।
तालबराई मन्दिर जाँदैछौँ।
अँ म एकदम इन्जोय गरिरहेको छु। म चाह्यो भने लालाजीलाई टाउ दिन्छु, अझ सब घुमाइदिन्छु बा। ट्याक्क 2 घन्टा लाग्छ अरे।
उस्तो 2 घन्टाभन्दा बढी लाग्छ कि तपाईँहरूलाई?
हो।
तपाईँहरूलाई सबभन्दा यति रमाइलो गराएर ल्याइदिन्छु मैले।
ए हुन्छ दाइ, यताबाट घुम्दै घुम्दै जाउँ हुन्छ। मन्दिर त अहिले बन्दै गरेर रहेछ बुवा। लु यस्तो बेला आइपुगेछ ल, कस्तो बेला हुन्छ यस्तो बेला आइपुगेछ। यहाँ चाहिँ माछालाई चारो खुवाउने, नरिवल फुटाउने। टन्नै रहेछ त माछा त। देख्नुभयो बुवा?
चारो खान आउँछ होला है।
अँ उता पाउँछ चारो किन्ने, हालिदिने हो बुवा। लु जाउँ ल, आउनु, यहीँ बस्दै गर्नु, म किनेर लिएर आउँछु। आमामामा।
नखा।
फिसिङ हान्छ नि त उता। माछा मारेर बेलुका माछा पोले हान्नु क्या हो? कति गरेको छ यहाँ?
उतारी आएको माछा देखिने कि हल्ला नदेखिने होइन?
अँ।
उता उता खिच।
यहाँ त टोक्छ।
छ माछा खिच्नु पर्दैन, मैले देखिसकेको छु।
भिडियो निकाल, क्यामेरामा निकाल।
यता पनि छ, यता यता पनि। अँ हेर्नु त यहाँ यता यता यतातिर नै आइरह।
ठुलो लानु।
ल अलिक आउनु न त। के नगरे नि यति त गर्न सकिन्छ होइन बा?
खिच्दै खिचिहाल्छ।
हामीलाई सहयोग आउने क्रम पनि निरन्तर जारी रहेको पनि तपाईँलाई जानकारी गराउन चाहन्छु। शुद्ध मन पवित्र उद्देश्यका साथ
सब खानु।
हामी तालबराई मन्दिरको यो पुनर्निर्माण
भयो।
यसै गरी हामीलाई भर्खरै
बा भयो, अब यो परेवालाई दिन जाउँ। भयो, घुम्ने हो अब, बस्ने नि धेरै।
ज्यूको तर्फबाट पनि हामीलाई सपरिवारको।
यो जाउँ बुवा, परेवालाई हाल्यो भने त परेवै छैन। अनि
छैन, माछा हाल्नु।
यहीँहरू हालिदिने ल, यसरी यहीँ छरिदिनु न, यसरी अझै छरिदिनु, छरिदिनु त। यिनीहरूलाई त यही धेरै भएको जस्तो छ। ऊ त्यहाँ हाल्नु पऱ्यो। यहाँ
तपाईँ हालिदिने हो?
माछाले खाँदैन रे।
यो खान्न माछाले?
अँ, यहीँ हालिदिनु, छोडिदिनु। बुवा, परेवा यहाँ छ, बोलाउनु त। उहाँ के डोरीमा बसेको छ हेर्नु न, माथि माथि।
त्यो मन्दिरमा खिच्दै।
भयो, यो सक्यो, लिनु। ए मन्दिर उ मम्मी त्यो बन्दै गरेर आएर रहेछ क्या। आउनुपर्छ ल। मन्दिर यही हो बुवा।
कुन मन्दिर?
मन्दिर ऊ के भन्दैछु त, बन्दै छ भनेर।
मन्दिर बन्दैछ।
अँ, बन्दैछ के। अँ, त्यही भएर यहाँ पूजा गरे छन्। उतापट्टिको मेन मन्दिर त्यो बन्द छ।
ठुलो होइन?
अँ, ठुलोवाला बन्दै रहेछ। ठिकै भयो, ताल घुम्नलाई पैसा काटेर, टिकट काटेर। हो बा,
परेवालाई चारो, माछालाई चारो, सबै।
भयो। के भन्न आँटेको थिएँ नि, पैसा पुरा घुम्नलाई काटेर ठिकै भएछ भनेको। मन्दिर मात्रै आयो भने त केही रहेन रहेछ यहाँ। हेर्नु न, केही छैन अब। के ताल घुम्ने अब, खर खर छोरी बाउ आमा भएर ताल घुम्ने नि अब।
तालै घुम्ने।
ओ, अब चाहिँ फर्क्यौँ होला।
अब हामी गन्तव्य स्थलतिर लाग्यौँ।
अँ।
भन्छु नि।
हो नि, हो नि दाइ, हो।
होइन भन्ने को हो?
म बुवालाई चाहिँ यहाँ राख्नु पर्ने कि बुवा अलिक घुतिर गफ हान्नुहुन्छ क्या। हो नि त।
त्यहाँबाट भने गफ त हान्नु है।
ए हो।
तपाईँ टेन्सनको बात नलिनु त।
अँ।
वरिपरि।
ए, ऊ माथि माथि पुग्ने हो।
ल दाइ, पहिला भनिदिनु त यहाँ के के छ भनेर।
अब झर्ना रहेछ।
एउटा झर्ना, के झर्ना भन्छ दाइ?
अब त्यसलाई भन्छ चिसापानी झर्ना है।
चिसापानी। अँ।
त्यहाँको पानी पिए पनि केही फरक पर्दैन।
अँ, यहाँ अब चारो हालेर देख्यो यहाँ। उफ्रिँदै माछा। अनि त्यसपछि के छ दाइ?
अनि यस्तो जाने बाटो, कर्म भिल्ला।
अँ।
अनि त्यो सबै देखिन्छ क्या, तालपारीहरू सबै देखिन्छ ढुक्क।
कति वर्ष भयो दाइ तपाईँ यहाँ काम गरे?
भयो 9-10 वर्ष।
9-10 वर्ष।
भयो नि त ले।
ए।
माछा देखेर रस मार्नु।
तालैभरि यस्तो माछा त नभए नचलाउने भयो त। चोट लाग्ने भयो त माछा। फेरि ताल त यो तालको पानी कता पुगेको यता कि यता?
तल क्या, तल। यताबाट आँखा।
तालको पानी बा तल बग्छ।
हिजो त्यहाँ गुफामा गएर हेर्थेँ, यही पानी हो?
अँ।
त्यही तल।
हँ?
अँ।
यस्तो ठ्याक्कै ठ्याक्कै थाहा पाउने यहाँ थिएँ।
के होइन?
लिएर गएको नि त दाइ, अनि हिजो 5 ठाउँ घुम्यो।
हो। हुन्छ।
अनि अझै पनि यस्तो हालत रहेछ यार।
होइन भयो, अब बिस्तारै बिस्तारै सुध्रिन्छ बहिनी अब।
अँ, हुन्छ त। गइगयो त बाउ त अनि सररै। मम्मी सररै गयो त। आनन्द आयो होला। नआउने। चिसो लाग्छ दाइ। ल हेर त, मेरो बाउले हार खुवाउने भए भयो ल। टक्कन टक्कन।
देखिसक्यो त्यहाँ हिँडेको तिमी।
मलाई त हरामा।
बिस्तारै।
सक्यो झर्ना पनि। अब अर्को वर्ष कहिले हो कहिले बुवा? यही वर्ष मजाले ताल धेर मर्ने गरेर।
देख्छु क्या फोटो फलाना काटेको थियो भने त्यो देखाउनु मात्रै हो कि होइन?
के भएर काँचो नि हात
अँ।
अब कस्तो घाम पनि चर्केला चर्केला जस्तो भयो।
गर्मी होला जस्तो भयो।
त्यस्तो नगर्नु, झ्यारी गर्नु।
ज्याकेट खोल्ने हो कि बुवा गर्मी भयो भने? आमामामा, ड्राइभर बनेर केही छैन अब के भन्नु अब। मम्मी टक्क एउटा डुङ्गो किनिदिनु पर्ला जस्तो छ।
अघि ढुङ्गो किनेर राखिदियो।
ल अब यता ल बाबा। वा
राम राम।
हामी त काटेको पहिला जमाना बिउँ एउटा ठुलो रुख काटेर बिउँ चलाउँथ्यो कि।
बाबाको पिनपिन आउँछ होला नि है।
अँ टक्कै।
सत्र तपाईँ
यस दाइ,
भन्नु पर्दैन यहाँ।
झन् पिटीमा हुन्थ्यो।
त्यहाँ सशस्त्रहरू थियो त अनि हो कि
म चाहिँ कोहीलाई चिन्दैन, मलाई चाहिँ चिन्नुहुन्छ प्रायः जसो सबैले।
हो।
अलि हात गले।
मम्मी पनि जाने हो कि?
एकछिन अलिकति पर्ने
केही होइन क्या, भात चला जस्तो यस्तो
तपाईँको पनि पिनपिन पाक्ने होला।
अनुभव पनि भयो होइन त?
खोला चल्दा त
मसित हिँड्नुपर्छ, तपाईँ दिनभरि नाच्छ।
खोला काटेको कुनै बाक्का भनेको
धेरै नै एक हप्ता
म त अरू जस्तो
जसरी मैले
बस्यो है,
आउनु त मेरै घरमा बस्नु कि
एक हप्ता भयो त।
हाम्रो बाबाले पनि काम दिने क्या दाइ, एकदम हिँडाइदिएको त ट्याक्क बसेर ख्याउने मात्रै पाउँछ।
तपाईँको ट्रेनिङमा त्यस्तै भयो होला।
चलाएको अरे अलिअलि।
बोट हो
अँ खै कता चलाउनु भयो, कता चलाउनु भयो?
के
बोट चला भने नि अलिअलि।
आएको उतासम्म गएर पौडी खोला त हाम्रो पालामा त यस्तो बोट सोट के थियो र, एउटा
कति दिनसम्म अटो सिक्नु पऱ्यो, अलिअलि चलाउनु दिएको, त्यहाँबाट बिर्स्यो फेरि।
टिउ।
पौडी खेल्ने कता घुमाउँछ त्यो घुमाउँछ
अँ त्यता गयो नि यता हान्ने हो।
गयो।
ठोक्यो भने लाइसेन्समा कल पर्यो
पाल पऱ्यो पारिदिनु हो ल।
ठोकियो।
ठोक्यो त,
अघि नै भन्नु पऱ्यो नि त,
अघि नै भनेको त अनि
ठोक्यो,
होइन बोट भाँचिन्छ, यहाँ मुनि फलाम छ कि त्यही भएर हो।
त्यही त ठोकेपछि केही नहुने।
गुरु गुरु भन्नु
यहाँ फलाम छ भाँचिन्छ कि बोट यहाँ मुनि फलाम छ क्या। अब त दिनुहुन्छ कि है? अब त दिनुहुन्छ
र पुगेन,
त्यहाँ
होइन? यहाँ जाने हो कि ल्याउनु? यता जाने हो कि ल्याउनु?
यहीँबाट निस्क्या हो क्या?
अँ ल्याउनु।
हेत्तेरिका मेरो बाउ पनि यार, हत्तेरिका हट, गाह्रो छ
त्यसै
छोरीलाई, गाह्रो छ। ल केही बाँकी छ त? बाउ पनि नाजुक गराउँछ नाजुक।
ल अब के त नाच्नु त त्यसै भइगयो नि अब।
अब कहाँबाट जोड्नु त मैले फोटो दुई दुईवटा? अब यहाँ यो तल गेटमा भयो, गेट जस्तो छिर्नेवालामा भयो होइन? अब अलि यहाँ माथि आएर पनि हुन्छ, बुझ्यौ?
ल कसो कसो हो अब चिन्ह राख्ने अब।
यहाँबाट जाने। अब यहाँ माथिबाट पनि लिइदिन्छु म, हुन्न?
भइगयो त्यहाँबाट।
अब घर गएर युट्युब हेर न, हेरिहाल, थाहा भइहाल्छ नि म कहाँ कहाँ गएको छु, के के गरेँ भनेर। अब पहिला पनि मैले भिडियो बनाएको नि त, अब हेरेको रहेनछ। अब फेरि मम्मी आउने छिटो।
मलाई के त एउटा लिनुपर्ने भयो एउटा।
लिनुपर्छ। छिटो आउनु है मम्मी,
खै भाइ आइमा माथि गएपछि त अब तेरो जिजु बाजे पनि देख्छ अब
थाकेछ जस्तो आज। आज त तालमै बस्दा बस्दा थाकेर अल्छी लागेको थियो त्यहीँ।
तालमा।
अँ त्यो बस्दा बस्दा झ्याउ लागेर हाई काट्दै हिँड्नु भयो। डन हिँडौँ अब, हिँड्ने हो अब।
ल ल यताबाट के यताबाट
उताबाट हिँड्नु पहिला। ए पहिला हामी माथि जान दिएको थिएन, म आउँदाखेरि माथि गएको थिएन, बाहिर बाहिर मात्रै घुमेको थियो।
हो
अँ यहाँ तल तल, अब यता हिँड्नु न माथि। अब जुत्ता फुकालेर हिँड्नु पर्ने रहेछ। जाने हो त?
जाऊँ न हौ।
बिस्तारै हिँड्नु न, तिमी पो सक्छौ त, मम्मी सक्छन्।
त्यसै दौड्यो दौड्यो, पछाडि हेर्नु छैन कता छोड्यो के गर्यो भन्नु छैन, गएँ गएँ
अनि सेलान पनि छैन, सोलान पनि छैन होइन मम्मी? हिँड्नु ल।
दौडे।
मजाले हिँड्नु, एक चक्कर लगाऊँ अनि अन्तिममा यहाँ आएपछि फोटो खिचेर मान्छेहरू बस्ने
ल ल फेरि जाऊँ। ल
बहिनी घुम्नु
बडे धीरे चल रहे।
कस्तो लागिरहेको छ त
है, यो त स्वर्गै हो।
उहाँ गणेशजी पनि हिँड्दै हुनुहुन्छ क्या वरिपरि।
हिँडिरहेछ, गणेश हिँडिरहेछ फेरि।
गणेशजी पनि हिँड्दै रहेछ माथि, हेर्नु त,
ऊ हेर न, ऊ हिँडिरहेछ।
रेल बनाएर हिँडिरहेको रहेछ त।
ल हेर।
अयो पछि पछि यो भित्र पनि जाने बनाउँदैछ जस्तो छ।
पुरेको।
हिँड्दै
भित्र पनि मूर्ति रहेछ त।
भित्र के होलै मात्र छ के हो?
खै के मूर्ति बनाउनु लाग्छ कि?
ए होल इँटाहरू के के राखेर छ, संरचना सकिएको रहन्छ भित्र।
आउनु आउनु बुवा आऊ।
ल
शिवजी उहाँ आउनुभयो भने उहाँको डमरू यही हो, यता पछाडि हेर्नु,
यो
डमरूमा ट्याङ्की रहेछ हेर्नु। शिवजीको डमरूमा ट्याङ्की।
स्टोर भन्नु न, ट्याङ्की होइन स्टोर होला।
अँ तल स्टोर पनि रहेछ, ऊ चाबी साबी लगाएको।
डमरू
डमरूबाट सिधै नाक निस्किन्छ हेर त, ट्याक्कै लाएर।
हजुरको घरको लागि पनि। अहिले चाहिँ यो के अरे असार पर्यो बसन्त तिथि भनेको चाहिँ प्रकृति समय जुन फुलपालुङ्गाहरू लाग्ने
ल हेर,
दिनु वापस उहाँलाई नै दिनु।
मलमास मास भएको भएर मन्दिर
पढ्नु हुँदैन तपाईँहरू। अनि
हामी पढ्दैन त पढ्नु।
ल अब हेर काठमाडौँ, ए काठमाडौँ रे पोखरा यहाँ
ल अब ल हेर पोखरा, अब भइगयो यो पोखरा पनि छ।
यो थाहा छैन बिहान के गरेको? यो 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 वरिपरि यो यस्तो यस्तो घुमेर उताबाट हो घुमेको, उताबाट यता अझै हामी आएनौँ होइन, त्यहाँ भयो।
खेलेको हामी यहाँ। उताबाट यो डाँडा।
अनि त्यसपछि अनि यो अहिले जाने बेला ऊ त्यो बाटो पनि जान्छौँ हामी, ऊ त्यहाँ पनि जान्छौँ हामी।
त्यो उयो
अँ त्यो यो चाहिँ सबसे हाइटमा यो चाहिँ अब कस्तो लाग्यो त तपाईँलाई भन्नु त?
मलाई एकदम राम्रो लाग्यो यस एकदम यो सुर्खेत पोखरा रहर थियो, अब मेरो रहर पुरा भयो।
हो
अब हो भजन लाग्यो ल शिवजी।
यो भयो। अब फेरि एकचोटि तलबाट गएर म तलबाट वरिपरिबाट घुमाइदिन्छु हुन्छ। यहाँ एउटा फोटो भिडियो खिचिदिन्छु। डन भयो।
के त्यो यस्तो राम्रो राम्रो ठाउँ देखेको छैन कि त्यहाँ
किन छैन? योभन्दा राम्रो राम्रो ठाउँ छ काठमाडौँमा।
हो र?
अनि त्यो भ्यालीभित्र खोजेर हुन्छ, तिमी त्यो बिचमा यहाँ खोजेर हुन्छ? हुन्छ त।
म त देखेन त असम्म त।
काठमाडौँको छोरीलाई यस्तो भनेको के?
फस्लो फस्लो छिराउनु न, त्यही जुत्ता लाउने जुरुक जुरुक चाली चाली।
हामी यति हेर्नलाई यहाँ कहाँ आयौँ भन त?
अनि
कति आयौँ यहाँ यति हेर्नलाई भन त बुवा?
कहाँ कहाँबाट घुमेर सुर्खेतदेखिबाट घुमेर आफ्नो
कति आएको कति आएको कति।
अनि अब बाइकमा गयो भने गाह्रै हुन्छ, बाइकमा हिँड्न सक्नु पर्यो, जहाँ पनि पुगिन्छ। अलि यस्तो यस्तो मूर्ति छ त, योभन्दा पनि ठुलो मूर्ति छ। साँगा कसो साँगा छैन हो नि, अनि काठमाडौँ नै मन परेन भन्छ।
होइन म अब यस्तो यस्तो डाँडा डाँडा सलक्क सबै ठाउँमा देख्यो त
त्योबाट नि देखिन्छ, त्यस्तो डाँडाबाट देखिने मन्दिरहरू।
हो।
ए यस्तो घुम्ने ठाउँ कति छ कति काठमाडौँमा,
त्यही त, त्यो सहरमा देखाएको छ।
यस्तै यस्तै छ, सेम छ क्या सेम। लगभग हिमाल पनि देखिन्छ, सबै कुरा देखिन्छ, काठमाडौँ यहाँबाट पनि देखिन्छ। त्यही हो काठमाडौँमा नभएको भनेको यस्तो ताल, यत्रो ठुलो ताल नभएको, तर यस्तो सानसानो ताल धेरै ठाउँमा छ, धेरै ठाउँमा छ। आउनु आउनु, हेर्दै हेर्दै हिँड्ने तामा होइन होला।
तामाको सब तामा हो।
के भन्छ बाउ, मलाई नझुकाउनु हौ।
होइन के त तामाको
यो कहाँ तामा हो यो? यी सक्कलीवाला तामा रहेछ नि।
नान होइन माटोको के माटो
होइन बुवा, त्यो
राम्रो फुल बनाएको छ देखेँ।
म छक्क परिरहेको छु। अब यहाँपछि अब ऊ त्यहाँ तल जाने ल बुवा,
ल ल ल।
त्यहाँ जाने। ऊ हामी आएको रोड यताबाट हो। एयरपोर्ट उता भयो भनेपछि हाम्रो दिदीको घर यो डाँडा उता छ नि, त्यो एयरपोर्टको अलिकति छेउ, एउटा पर एयरपोर्ट एउटा यता एयरपोर्ट देख्यो।
दुइटा एयरपोर्ट।
यहाँ माथि उक्ली पनि हुन्छ, यहाँ माथि उक्ली पनि हुन्छ बा। यो बाटो हामी यता पछाडिको बाटो गयौँ। जस्तो काठमाडौँको धरहरा त्यहाँ छ भने हामी यता बस्छौँ नि, त्यस्तै हो यो साइड पनि। अब एयरपोर्ट ऊ त्यहाँ भयो, अर्को एयरपोर्ट यहाँ भयो, देखेछ नि मजाले।
यो झारपालाको पुरानो एयरपोर्ट हो यो।
यो पुरानो एयरपोर्टबाट हाम्रो दिदी घर उता छ, हामी बसेको चाहिँ ऊ यता होटेल यता हाम्रो, यता।
यता बस्छ।
अब हिजो हामी एउटा डाँडा गएको भनेको त्यो परको डाँडा गयौँ हामी, त्यो परको।
त्यो माथिको डाँडा
यो डाँडा चाहिँ गएको छैन, यो डाँडा छ कि छैन?
पहाडीको डाँडा।
अँ परको डाँडा गएको हामी।
पहाडी भन्छ, उहाँ डाँडा छ छिट्टै हो, त्यहाँ गएको।
जुन यो बिचको ग्याप छ नि मम्मी, उता गएको। यता चाहिँ फेवाताल, फेवाताल अलिक तलबाट राम्रो देखिन्छ बुवा, अहिले देखाइदिउँला। अँ एरिया त थाहा भयो नि, यहाँबाट नि छर्लङ्ग भयो नि।
सर्लङ्ग भयो।
एक दिनमा कति ठाउँ डुल्यो, कहाँ कहाँ पुग्नु भयो त हिजो, आज कता कता कता?
अब डुल्यो त अब तलतिर गुफा खाएर त पुरै डुले क्यारे। अहिले आएर डाँडा शिवजीको डाँडा आएर।
पानी पर्न आइसक्यो बुवा, ऊ अँध्यारो अँध्यारो भइसक्यो।
पानी आउनु सुरु भइसक्यो, नदेखेको ठाउँमा पुग्ने ठाउँमा आइएर।
अँ त्यो भयो। अरू भन्दा दाइलाई झ्याउ लागिसक्यो ड्राइभ एक्लै गर्दा गर्दा।
के भन्ने त अब।
के नभने जे गाली गर्दा रिसाउने रिसाउने जे गरे गर्ने गाली गर्दै लिएर जाने। आज त हो नि।
आज म त्यो सुर्खेतमा पनि त्यति बजी देखिन्छ त अनि।
देख्यौ, आनन्द भयो नि यति देखेर पनि। अब हामी जति ढिला गऱ्यौँ उता उता हेर त, रन्केको त्यो कालो कालो अस्ति डाँडा जाँदा याद गरेको थियो त्यसले पानी परेको। उताबाट पानी आइसक्यो।
घुम्न त त्यहाँ अब कहिले पुगिन्छ र त्यहाँ अब आउनु घुमौँ।
जाने ल त्यसो भए म तल दाइसँग तल बस्दै गर्छु, त्यहाँ त आफै घुम्न सकिन्छ नि।
ल हो, ल ल, सकिन्छ नि।
सकिन्छ नि बा त्यहाँ आफै। मम्मीलाई तानेर लिएर जानु,
ल
जानु न दुईजना त्यहाँ, त्यो चढ्दिने कि त्यो डाँडामा। अनि मम्मी फोन छ है, फोन छ कि छैन? फोन छ नि, हराउनु भयो भने मलाई कल गर्नु।
ल।
ए यो हेर्ने अब यसपछि अब तलको त्यो सेतो गुम्बा त्यो पनि कति बजी बन्द हुन्छ कि। लु हेर त बाउ कहाँ पुगिसक्यो। अब के गर्ने, यस्तै छ अब। अँ यहाँ शीतल छ मम्मी, अलिक छिटो गएर आउँ, पानी पर्नु लाग्यो बरु। यस्तै छ, बाउले छोडेर गइहाल्यो। कहाँ कहाँ हो, कहाँ बेपत्ता हो, थाहा नै छैन। पर
गइगयो।
माथि आएको कि पानी पऱ्यो, बाउ माथि चढिसक्नु भयो। ए आमा छोरी त्यहाँदेखि छाता नभएको भए मरिने रहेछ मम्मी, होइन त? बाउ पर चक्कर लगाइसक्यो।
पानी
तपाईँलाई पनि चक्कर भ्याउँदैन होला। अँ जानु भए जानु, छाता ओढ्दै।
अनि त भिज्ने
म यहाँ बस्छु, यहाँ ना जाँदिनँ म उहाँ, त्यो ओत लाग्ने ठाउँ छैन क्या, म यहीँ बस्छु हुन्छ।
हिँड्नु उहीँ पर किन
ल जानु तपाईँहरू, ल अँ जानु। ल पानी परेको अवस्था
पानी पऱ्यो देख्छैन र।
है। म ल पोचिदिइहाल्नु छिटो छिटो है, हुनै हुनै आँट्यो। ल जाऊ। कस्तो लाग्यो त बुवा यो?
अब कस्तो लाग्यो दादा, म आधा घन्टा 1.5 घन्टा बसेर भर्खर हिँड्दामा आत्तै दौडिनु पर्दो रहेछ।
ए बिचमा राख्नु दौड्यो।
अब एउटा पड्ने
तिमी मा पर ढिला गरेर हो कि यहाँ पानी परेको, उता ढिला गरेर, बुझ्यौ नि?
जाम जाम भनेको यता घुम्न जाने त्यो के छ भनेको त केही पनि छैन, डाँडा मात्रै छ अरे भन्नु।
अँ त्यहाँ ढिला गरेर बाउले यता पानी पारिदिए।
यता पानी खाए
अब के गर्ने, यस्तै छ।
छिटो गएर आइदियो भए पानी
बा नभिज न भन, ज्वरो आउँछ कि। यतापट्टि साइडमा आउनु न, दुइटा हुन्छ ठिक्क, आउनु। भिज्ने नै होइन। अनि यो छाता भएको के काम, धन्न छाता ल्याएछ मम्मी, छाता नल्याएको भए
छाता जहाँ जाँदा नि समाएर अहिले काम लाग्यो छाता।
अँ राम्रो भयो। त्यति यति हो यहाँ। अब यस्तो अरू त काहीँ पनि देखाएको छैन।
अब जाने हो
सरङको डाँडा भनेको ऊ त्यो डाँडा होला सायद, ऊ त्यो अगाडि नै आए पनि छ।
त्यो डाँडाबाट
अँ यता रहेछ सरङको डाँडा, हामी गएको डाँडा चाहिँ उता अर्को, उता परको।
के डाँडा?
हामी गएको चाहिँ उतापट्टिको डाँडा, त्यो अँ काउ डाँडा भन्ने।
पल्लो डाँडा।
यो जुन यो लाइन त हाम्रो उताबाट छेक्या छ नि त, त्यही भएर यो चाहिँ सरङकोटको डाँडा। त्यहाँ पनि केही छैन, त्यो उ गर्ने मात्रै हो।
केही छैन त्यहाँ।
अँ माथि डाँडामा गएर मम्मी यसरी नै हेर्ने हो कि, केही पनि छैन। यतातिर घुम्ने कि यताबाट आउनु त।
यति हो घुमघाम, अब सक्यो।
पानी आएर मान्छे
कहिले झरीले हानेछ, कहिले
भागा भाग पानीले।
यो बाटो पनि जान्छ बुवा। ल हिँड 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 हिँड। अब सक्यो टुर।
अब सबै ठाउँ घुमेर अब गोर्खा जाने हुन्छ। गोर्खा गएर के गर्ने हो?
यहाँबाट हो कि बुवा यो जुन हामीलाई होइन होइन, जुन हामीलाई अघि तल होटेल भनेको थियो नि बुवा, अघि डुङ्गा गर्ने बेला, त्यो होटलबाट आउनु बाटो यो हो क्या?
यताबाट यो
अँ यो हो, हिँड्दै आउनुपर्ने यही हो तल हामी उ गरेको त्यही हो। अँ ए म त यहाँ त जमाना 18, 19 आइसक्यो। के छ त अझ 6, 7, 8 वर्ष। अँ पहिला यहाँ आएर खेलेको थियो मम्मी, अहिले छैन, यता गेम भएको छैन।
अँ
बाउ त चाँडै पुग्छन् जस्तो छ।
मान्छेहरू जिरो
बुवा चाँडै पुग्छन् हाम्रो बुवा। रन्केर कुदेपछि त स्वाट्टै हो, उकालो त भेट्न सकेन भने ओह्रालो त के भेट्ने हो अब?
उकालो त चढ्नै सक्दैन, उकालो त चढ्नै सक्दैन,
बुवा उकालो त भेट्न सकेन, अब ओह्रालो झन् के भेटिन्थ्यो?
उकालो पनि कुन्नी मुस्किलै छ है।
अँ
भेट्न नसक्ला जस्तो त हिँड्न लाग्यो भने
बुवा ऊ त्यो डाँडामा चाहिँ हामी गएको हेर त, ऊ त्यो मधुरो मधुरो देखेछ नि यता, यता आऊ त, हिजो ऊ उता थियो नि मधुरो देखेछ नि पर, त्यहाँ चाहिँ गएको, यताको चाहिँ गएको रहेनछ।
त्यही त।
म त यो हो कि भनेको होइन रहेछ। हेर्दा नि थाहा हुन्छ नि त होइन, त्यहाँदेखि हेर्दा मम्मी यो तालै देखाएको थिएन अनि यो यहाँदेखि हेर्दा त्यो डाँडा राम्रोसँग देखेको छैन।
अँ देखिँदैन। खतम गरायो।
बुवालाई त कुन डाँडा आयो कुन डाँडा आयो भन्ने भयो होला। आज चाहिँ पोखरामा भएको लास्ट डे है। अब टिकट सिकट काटेर बुवाहरूलाई फेरि अर्को टुर भनेको कहाँ जानु भएछ हौ? धेरै माथि आइपुग्यो। यहाँको मान्छे कहाँ पुग्यो? कहाँ हो? ए यहीँ रहेछ त। अँ खै कहाँ अगाडिको पछाडि बुवाहरू खै त? ए रोक्नु, म आउँछु। कस्तो यहीँ रहेछ, नदेखिरह मैले। अँ ल आउनु बुवा, रोक्नु हुन्छ, मम्मी आउनु। माइक पनि लिएन।
कुन गाडी?
उता उता तपाईँ यहीँ बस्दा गर्दै हुन्छ।
कुन चाहिँ हो?
अँ यहीँ बस्दै गर्नु, यता हेर्नु भयो। राम्रोसँग जानु, त्यही हो, राम्रोसँग जानु, बिस्तारै जानु, फोन गर्दै गर्नु बाटो बाटोमा। अँ अब छोरीले गर्न सक्ने यति हो बुवा, यहाँदेखि उता त अब सक्दैन। छोरीको पनि काम हुन्छ, के के हुन्छ, सबै थोक हुन्छ, बुझ्यो नि बुवा? उहाँलाई चाहिँ मैले देखाउन इन्ट्रोडक्सनै गर्न पाइनँ कि मेरो एकदम फेभरेट दिदी भएको चाहिँ।
त्यही भएर भन न।
बच्चामा अब कति भयो नि त दिदी नै छैन, अनि कस्तो लाग्छ म त आफ्नै हुँदा त झन् अर्काको त झन् कति कस्तो लाग्छ भने चिज लाग्छ।
लाग्छ। आफ्नो हुँदा अर्काको चिजलाई आफ्नो झन् बडो चिज।
काठमाडौँ कोही छैन नि त फ्यामिली दिदी, अनि कस्तो लाग्छ क्या।
त्यहाँ के अरे फुपूको छोरीहरू हुनुहुन्छ नि त।
यही हो दिदी, लु बुवा
अँ यही हो, अँ यही त हो त।
ल छिर्नु त,
कति नम्बर खै के अरे ए र बी कुन चाहिँ हो, कति
म गरिदिन्छु त्यो त दिदी।
यहाँनिर हेर त।
GA1 ख, यो त गाडी नम्बर भइहाल्यो।
गाडी
BA र BAB2, BAB2
ए त अगाडिको हो र।
यो होला, यही हो, यो यहाँ हो, यहाँ यही हो नि सिट, यो B1 र 2।
यो ए साइड, त्यो बी साइड।
ओके ल यही हो बुवा।
बी साइड।
ल यो टिकट समाति राख्नु, माग्यो भने दिनु। ल राम्रोसँग जानु, पुगेर चाहिँ फोन गर्नु।
ल ल ल ल नानी है।
ल हामी गयौँ बुवा।
हुन्छ ल राम्रोसँग जानु।
ल ल ल
बाउलाई पनि छोडिदियो अब।
म फोन गरिदिन्छु दिदीलाई है त। म दिदीलाई फोन गर्छु कि डाइरेक्ट गोर्खा जानु, बजार जानु, म दिदीलाई फोन जाऊँ नानीहरू।
आउने बित्तिकै साथी कहाँ भन्छ।
ल जाउँ, हामी त जानै पर्छ नि। तल आउनु उता। दाइ ओ गाडी घुमाएर यतापट्टि साइड लिएर आउनु त, हामी बाटो क्रस गरेर आउँ। उता उता के बाटो, उता जाने बाटो, फर्किने बाटो के। ल आउनु के क्रस गर्नु,
पख न त, के स्वाइँ बाटो नहेरेर गाडी काट्ने या के अरे बाटो काट्ने।
म रोकिदिइहाल्छु नि।
अनि रोक्न म रोक्छु।